यसकारण तिमीले त्यो पत्नीको स्थान त्याग गरेर तिमीले के भयो त भन्दा पुत्र पुत्रीको स्थानमा तिमी आएर बस्यौ। यसकारण तिमीलाई मैले स्वीकार यस कारणले पनि गर्न सक्दिनँ। तिमी मेरो पुत्रवधू हुनेछौ। मैले आफ्नो पुत्रका लागि म तिम्रो वरण गर्छु, किनभने हे वामुरु तिमीले यहाँ आएर मेरो त्यो काखको आश्रय लियौ जो पुत्रवधू पक्षको छ। यसकारण म तिमीलाई पुत्रवधूका रूपमा वरण गर्छु, स्वीकार गर्छु। तब स्त्री भन्छन्, हे धर्मज्ञ नरेश, हजुर जे भन्नुहुन्छ तत् अनुरूप हुन सक्छ। म हजुरको पुत्र साथ संयुक्त रहनेछु। हजुरप्रति मेरो जो भक्ति छ यसका कारण म विख्यात भरतवंशको सेवन गर्नेछु। पृथ्वीमा जति राजा छन् ती सबै हजुरका उत्तम आश्रय भएका कारण 100 वर्षसम्म पनि हजुरको गुणको वर्णन गर्न सकिन्न। हे भगवान, हजुरको कुलमा जो राजा विख्यात राजा भएका छन् तिनको साधुता सदा सर्वदा सर्वोपरि छ। हे धर्मज्ञ, म एक शर्तका साथ हजुरको पुत्रसँग विवाह गर्न तयार छु। भन्दा के त भन्दाखेरि मैले जे पनि आचरण गरौँ हजुरका पुत्रलाई त्यो स्वीकार हुनुपर्छ। यस विषयमा मैले जे गरे पनि चुपचाप स्वीकार्नुपर्नेछ, अन्य विचार गर्न पाइन्न। यो शर्तमा रहँदै म हजुरको पुत्रप्रति आफ्नो प्रेम राख्नेछु। मबाट जो पुण्य आत्मा एवं प्रिय पुत्र उत्पन्न हुन्छन् ती पुत्रद्वारा हजुरका पुत्रलाई स्वर्गलोक प्राप्ति हुनेछ। राजा प्रतीपले तथास्तु यस प्रकार भनेर शर्त स्वीकार गर्नुभयो। तत्पश्चात अन्तर्धान भइन् ती स्त्री। यस पश्चात पुत्र जन्मको प्रतीक्षा गर्दै राजा प्रतीपले त्यो जो वचन दिएको छ वचनलाई याद राखे। अनि त्यही समय क्षत्रियहरूमा श्रेष्ठ प्रतापी आफ्नी पत्नीका साथ पुत्रका लागि भनेर तपस्या गर्न लागे। प्रतीपकी पत्नी कुक्षीको गर्भमा एक तेजस्वी बालक आविर्भाव भई जो शरद ऋतु शुक्ल पक्षमा परम कान्तिमान चन्द्रमा समान प्रतिदिन बढ्न लागे। दशौं मास प्राप्त भए पछाडि प्रतीपकी महारानीले एकदम देवता समान एउटा पुत्रलाई जन्म दिइन् जो सूर्य समान प्रकाशमान। ती राजदम्पतिले यहाँ पूर्वोक्त राजा महाभिष जो छन् त्यो राजदम्पतिको कोषबाट तिनै प्रकट भएका थिए। शान्त पिताको सन्तान भएका कारण शान्तनु अथवा जसको स्पर्श पाए पछाडि वृद्ध अवस्था भएका, जर्जर अवस्था भएका व्यक्तिहरूलाई पनि शान्ति मिल्थ्यो। यसकारण तिनको नाम शान्तनु रहन गयो। शान्तस्य यज्ञ सन्तान मतलब सह शान्तनु, शान्त पिताका सन्तान भएका कारण नाम शान्तनु भनियो, अथवा जसको स्पर्शबाट वृद्ध अवस्था पनि यौवनता प्राप्त हुन्थ्यो त्यसकारण शान्तनु भनियो। शक्तिशाली राजा प्रतीपले ती बालकको आवश्यक संस्कारहरू गराए। ब्राह्मण पुरोहितहरूले वेदोक्त क्रियाद्वारा जातकर्म आदि सम्पन्न गरे। तत्पश्चात अलि हुर्किए पछाडि राजकुमार शान्तनु लोकरक्षाको कार्य गर्न लागेका बेला धर्मज्ञहरूमा श्रेष्ठ, धनुर्वेदको उत्तम योग्यता प्राप्त गरेका, वेदाध्ययनमा पनि उच्च स्थिति प्राप्त गरेका, वक्ताहरूमा पनि सर्वश्रेष्ठ ती राजकुमार बिस्तार युवा अवस्थातर्फ पुगे। आफ्नो सत्कर्मद्वारा उपार्जित अक्षय पुण्य लोकको स्मरण गरेर कुरुश्रेष्ठ शान्तनु सदा पुण्यकर्मको अनुष्ठानमा लाग्ने व्यक्ति युवा अवस्थामा पुगे पछाडि राजकुमार शान्तनुलाई राजा प्रतीपले आदेश दिन्छन्, हे शान्तनु, पूर्वकालमा मेरो समीप एक दिव्य नारी आएकी थिइन् जसको आगमन तिम्रो कल्याणका लागि भएको थियो। ती सुन्दरी एकान्तमा कुनै दिन तिमीसँग आउन सक्ने छिन्, तिमीप्रति कामभाव युक्त भएर पुत्र पाउने इच्छा राख्न सक्ने छिन्। त्यस समय ती उत्तम रूपले सुशोभित त्यो दिव्य नारी तिमी को हौ, कसकी छोरी हौ आदि इत्यादि यो केही पनि नसोध्नु, तिनीलाई स्वीकार गर्नु र जे कार्य गर्छन् तिनको विषयमा तिमीले केही पनि नसोध्नु, जो आचरण गर्छन् तिनलाई स्वीकार गर्नु। अनि यदि उनले चाहिन भने, यदि ती स्त्रीले तिमीलाई मन पराइन भनेदेखि म तिमीलाई आज्ञा दिन्छु, हे पुत्र, तिमीले के गर्नु त भन्दा आफ्नी पत्नी बनाउनु तिनलाई, यस प्रकार तिनीसँग विवाह गर्नु। यस प्रकार प्रतीपले आफ्ना छोरा शान्तनुलाई आदेश दिनुभयो। आफ्नो पुत्र शान्तनुलाई यस्तो आदेश दिएर राजा प्रतीपले त्यसै समय आफ्नो राज्यमा चाहिँ आफ्ना छोरालाई राज्य अभिषेक गरिदिनुभयो र आफू वनतर्फ जानुभयो। बुद्धिमान राजा शान्तनु देवराज इन्द्र समान तेजस्वी, हिंसक पशुहरूलाई मार्ने उद्देश्यले वनमा भ्रमण गरिराख्ने राजाहरूमा श्रेष्ठ शान्तनु हिंसक पशु एवं जङ्गली अनेक प्रकारका ती जङ्गली भैँसी आदिको वध गर्दै सिद्ध एवं चारणबाट सेवित गङ्गाजीको तटमा एक्लै विचरण गर्दै हुनुहुन्थ्यो। त्यसै समय एक परम सुन्दरी नारीलाई देख्नुभयो, मानव साक्षात लक्ष्मीको दोस्रो स्वरूप अनि सारा अङ्ग परम सुन्दर एवं निर्दोष दाँत अझ सुन्दर दिव्य आभूषणले विभूषित, एकदम देख्दै राजा आकृष्ट हुनुभयो। शरीरमा महिन साडी आदिले शोभयमान रहेकी कमलको भित्रको त्यो भाग समान कान्ति भएको एक्लै देख्नासाथ राजा शन्तनुको शरीरमा रोमाञ्च भयो। उहाँ ती रूप सम्पत्तिले आश्चर्यचकित भएर दुवै नेत्रद्वारा ती सौन्दर्य सुधाको पान गरेर अतृप्त भएर हेरिराख्नुभयो। त्यहाँ विचरण गर्दै गरेका महातेजस्वी शान्तनु देख्नासाथ मुग्ध हुनुभयो। स्नेहवश हृदयमा सौहार्दको उदय भयो। ती विलासिनी राजाले हेरिराखेका छन्, आँखा तृप्त नै हुन्नन्, हेरिराखेका छन्, आँखा तृप्त नै हुन्नन्। तब राजा शन्तनु नजिक गएर मधुर वाणीमा भन्नुहुन्छ, देवी वा दानवी वा त्वं गन्धर्वी चाथ वा अप्सराः यक्षी वा पन्नगी वापि मानुषी वा समुद्यमे याचे त्वां सुरगर्भाय भर्या मे भव शोभने। गएर भन्नुहुन्छ, हे सुमध्यमे, तिमी देवी हौ कि दानवी हौ कि गन्धर्वी हौ कि अप्सरा हौ कि यक्षी हौ कि नागकन्या हौ कि मानवी, जो भी हौ, देवकन्या समान सुशोभित रहने हे सुन्दरी, म तिमीसँग याचना गर्छु, के तिमी मेरी पत्नी बन्छौ? यस प्रकार जब राजा शान्तनु मधुर मुस्कानयुक्त मनोहर वचनले गएर ती यशस्विनी गङ्गासँग प्रार्थना गर्नुहुन्छ, तब ती यशस्विनी गङ्गा ती राजाको ऐश्वर्य वृद्धिका लागि भनेर समीपमा आउँछिन्। तटमा विचरण गर्ने ती राजा नृपश्रेष्ठलाई देखेर सती साध्वी गङ्गाले वसुहरूलाई दिएको त्यो वचन स्मरण गर्दै, साथै राजा प्रतिभको वचनलाई याद गर्दै, वरदानलाई याद गर्दै, यो उपयुक्त समय हो यति सोचेर वसुहरूलाई प्राप्त भएको श्रापबाट पनि निवृत्त गरिदिने अनि त्यस पछाडि स्वयं सन्तान उत्पादनको इच्छाले पृथ्वीपति महाराज शान्तनुको समीप गइन् एवं आफ्नो मधुर वाणीले महाराजको मनलाई आनन्द प्रदान गर्दै भन्छन्, हे भूपाल, म हजुरकी महारानी बनेर हजुरको अधीनमा रहन, हजुरको अधीन हुन म तयार छु। तर एउटा शर्त छ हे राजन, मैले राम्रो गरौँ नराम्रो गरौँ जेसुकै गरौँ, हजुरले मलाई कहिल्यै प्रश्न पनि गर्नुहुन्न, मलाई कहिले रोक्नु पनि हुन्न र मलाई कहिले अप्रिय वचन पनि हजुरले बोल्नुहुन्न। यस्तो बर्ताव यदि हजुरबाट भयो भने, हजुरले यदि अप्रिय वचन बोल्नुभयो अथवा मैले गर्न लागेको कार्यमा कुनै दिन आएर रोक्नुभयो भने निश्चय रूपमा म हजुरको साथ छोडेर जानेछु। त्यस समय ठिक छ भनेर राजाले शर्त माने अनि ती नृपश्रेष्ठलाई पति रूपमा प्राप्त गरेर ती देवीलाई बडो अनुपम आनन्द भयो। तब राजा शान्तनु देवी गङ्गाको रथमा बसेर राजा शन्तनु देवी गङ्गालाई आफ्नो रथमा राखेर त्यस पछाडि आफ्नो राजधानी जानुभयो। साक्षात लक्ष्मी समान सुशोभित हुने गङ्गा देवी शान्तनुका साथमा लागेर दरबारतर्फ जानुभयो। इन्द्रियलाई वशमा राख्ने राजा शन्तनु ती देवीलाई पाएर इच्छा अनुसार भोग आदिमा लागे। पिताको यो आदेश थियो, केही पनि नसोध्नु, आज्ञा मानेर त्यो पिताको आज्ञालाई मानेर राजाले केही प्रश्न गर्दा पनि गरेनन्। उत्तमशील स्वभाव, सदाचार, रूप, उदारता, सद्गुण तथा एकान्त सेवामा महाराज शन्तनु बहुत सन्तुष्ट भएर रहन लागे। त्रिपथगामिनी दिव्य रूपिणी देवी गङ्गा अत्यन्त सुन्दर मनुष्य देह धारण गरेर देवराज इन्द्र समान तेजस्वी नृप शिरोमणि महाराज शान्तनु, जसको भाग्यमा इच्छाअनुसार सुख आफ्नो प्रारब्धले मिल्थ्यो, त्यस्ता महान प्रारब्धले युक्त भएका महाभाग्यवान राजा जो सुन्दरी पत्नीको रूपमा प्राप्त भएकी गङ्गा गङ्गादेवी हावभाव युक्त एकदम चातुर्य समागम युक्त चातुर्य एवं प्रणय चातुर्यले राजालाई जसरी जसरी राजा रमण गर्न चाहन्छन् तत्तत अनुरूप राजाका साथ रमण गर्दै रहन्थिन्। त्यस समय नारीका उत्तम गुण एवं ती गङ्गाको उत्तम प्रकारको गुण, उत्तम प्रकारका प्रणय चातुर्य आदिले ती राजाको के भयो त चित्त पूर्ण रूपमा हरण भएको, राजा रतिभोगमा आसक्त र वर्ष ऋतु मास व्यतीत भयो। आसक्त भएका कारण राजालाई केही पनि याद रहेन। केवल गङ्गासँग विचरण गरेका छन्, रमण गरेका छन्। इच्छा अनुसार रमण गर्दै महाराज शान्तनुले तिनको गर्भबाट देवता समान तेजस्वी 8 पुत्रहरू उत्पन्न भए। जो जो पुत्र उत्पन्न हुन्थ्यो छोरा जन्मिन साथ गङ्गाले लिएर जान्थिन् अनि त्यही गङ्गाजीकै जलमा लगेर बगाइदिन्थिन् र यस प्रकार भन्थिन्, हे वत्स जात जातम च सा पुत्रम क्षिपत्यम भावसि भारतः प्रणाम्यहं त्वाम युक्त्वा गङ्गा स्रोतस्यामजयत। कि लगेर गङ्गाले के गर्थिन् त लिएर जान्थिन्, गङ्गाको जलमा त्यो सन्तानलाई डुबाइदिन्थिन् अनि भन्थिन्, हे भन्ने गर्थिन् सधैँ, हे वत्स, हे बाबु, तिमीलाई श्रापबाट आज मैले मुक्त गरेँ र तिमीलाई श्रापबाट मुक्त गरेर आज मैले तिमीलाई प्रसन्न गरिदिएँ। यस प्रकार भन्दै गङ्गा प्रत्येक बालकलाई चाहिँ गङ्गाकै धारामा लगेर डुबाइदिन्थिन्, गङ्गामा लगेर बगाइदिन्थिन्। अनि पत्नीको यो व्यवहार राजा शान्तनुलाई अब ठिक लाग्दैन थियो, तर पहिल्यै शर्त छ, जे गरे पनि बोल्दैन भनेर, जसो भने पनि बोल्दैन भनेर, केही सोध्दैन भनेर। राजालाई डर हुन्थ्यो हृदयमा, छोडेर जाले कि, छोडेर जाले कि, छोडेर जाले कि, यस्तो प्रकार डरले राजाले केही प्रश्न गरेनन्। जब आठौँ सन्तान भयो, आठौँ सन्तान हाँस्दै हाँस्दै जब ती स्त्रीले लिएर हिँडिन्, त्यो डुबाउन गङ्गामा लगेर बगाइदिन भनेर जब लिएर हिँडिन्, तब आफ्नो पुत्रको प्राण बचाउने इच्छाले दुखातुर भएर राजा भन्छन्, मा बधे कस्य कशितिः किम हीनस्ति सुतानितिः पुत्रग्नि सुमहत पापम सम्प्राप्तम ते सुगर्हितम। भन्छन्, हे पत्नी, यो बालकको वध नगर, हे अरि मा बधि, हे मेरी दुश्मन। अब आजसम्म पत्नीका रूपमा साथ साथ भाइ सन्तान लगेर डुबाइदिइसकेपछि भन्छन्, हे मेरा दुश्मन, मेरा छोराहरूलाई किन मार्छस्? कसकी छोरी होस्, को होस् त, आफ्नै छोराहरूलाई किन मार्छस्? हे पुत्रघातिनी, तैँले पुत्र हत्याको यो अत्यन्त निन्दित एवं भारी पाप किन गर्छस्? यो पापले तँलाई कसै गरी पनि छोड्दैन। तब ती स्त्री पत्नी भन्छन्, पुत्रको इच्छा राख्ने हे नरेश, तिम्रो पुत्रवानहरूमा श्रेष्ठ छौ, तिम्रो यो अन्तिम पुत्रलाई म मार्दैन, तर यहाँ रहने समय पनि मेरो सकियो। जसरी पहिले शर्त थियो, जुन दिन तपाईँले मलाई केही कार्य गर्नबाट रोक्नुहुन्छ त्यही दिन म छोडेर हिँड्छु भनेर, यो आठौँ पुत्र तपाईँको मृत्यु हुनेवाला छैन, यसलाई म मार्दैन, तर म यहाँबाट जान्छु। म जान्हुकी छोरी एवं महर्षिहरूद्वारा सेवित गङ्गा हुँ, देवताहरूको कार्य सिद्ध गर्नका लागि तपाईँको साथ यहाँ रहेको थिएँ। जान्हुकी पुत्री भनेर भनिन्। जान्हु नाम गरेका ऋषि जब भागीरथले गङ्गालाई लिएर आउँदै हुनुहुन्थ्यो, गङ्गा बडो वेग बडो उत्ताउली भएर सारा ऋषिहरूका आश्रम आदि बगाउँदै बग्दै हुनुहुन्थ्यो। जानु नाम गरेका ऋषिले गङ्गालाई सरक्क समेटेर पिइदिए पुरै। पिए पछाडि भागीरथले प्रार्थना गरेर जानुले फेरि ओकालिदिएका कारण, उदरमा पुगेर फेरि बाहिर आएका कारण गङ्गाको नाम जाह्नवी भनेर पनि रह्यो, जानु ऋषिकी छोरी भनेर। यस प्रकार भन्नुहुन्छ, हे राजन, तपाईँ बाहेक कोही राजा यो पृथ्वीमा यस्तो थिएन जो ती वसुहरूका जनक हुन सकुन्। यस प्रकार यो जगतमा म समान अर्की कोही मानवी माता भइनन् जसले ती वसुहरूलाई देवताहरूलाई धारण गर्न सकुन्, अथवा यी वसुहरूको जननी हुनका लागि मैले मानव शरीर धारण गरेकी थिएँ। 8 वसुहरूलाई जन्म दिएर अक्षय लोकलाई तपाईँले जितिसक्नुभयो। वसु देवताहरूको यो शर्त थियो, शर्त अनुरूप मैले त्यो शर्त पूर्ण गर्ने प्रतिज्ञा लिएको थिएँ। जब जब वसुहरू जन्म हुन्छन् तब तब तिनलाई म मनुष्य योनिबाट श्रापबाट उन्मुक्ति दिनेछु भनेर। यसकारण अब ती वसु महात्मा जो आप मतलब वशिष्ठको श्रापबाट मुक्त भए, तपाईको कल्याण होस्। अब म जान्छु। हे महान व्रतधारी, यो पुत्रलाई पालन गर्नु। यो तपाईको पुत्र सब वसुहरूको पराक्रमले सम्पन्न भएर आफ्नो कुललाई आनन्द बढाउनका लागि प्रकट भएको छ। यसमा सन्देह छैन। यो बालक बल एवं पराक्रममा यो समान यसलाई बराबरी गर्न सक्ने कोही पनि हुनेवाला छैन। यो बालक जो छ वसुहरूबाट वसुहरूको प्रत्येक एक एक अंशको आश्रय सम्पूर्ण वसुहरूको अंशबाट यसको उत्पत्ति भएका कारण वसुहरूको समय प्रार्थना गरेका थिए, राजाको एउटा पुत्र जीवित होस्, यो मेरो बालक सम्झेर यसलाई नाम गङ्गादत्त राख्नु। त्यो गङ्गादत्त जसको नाम देवव्रत भनेर पनि रह्यो पछि गएर, त्यही गङ्गादत्त नाम राख्नु। यस प्रकार भने पछाडि शान्तनु भन्नुहुन्छ, हे देवी, यो आपव नाम गरेका महात्मा को हुन्? यहाँ आपव भनेर नाम आउँछ, आपव भनेका वशिष्ठजी हुन्। यहाँ चाहिँ तत् ते शापाद विनिर्मुक्ता आपवस्य महात्मनः, आपव नाम गरेका ऋषिले जो यी वसुहरूलाई श्राप दिनुभएको थियो, त्यो श्रापबाट मैले मुक्त गरिदिएँ भने पछाडि शान्तनु आपवो नाम को नोयसः वसुनाम किम च दुष्कृतम, यी आपव नाम गरेका महात्मा को हुन् र वसुहरूले के अपराध गरे जसका कारण यी आपव नाम गरेका महात्माले श्राप दिएर तिनलाई मनुष्य योनिमा आउनु पर्यो। अनि यो जो हे गङ्गा, तिमीले दिएको यो पुत्र के कर्म गरेको थियो जसका कारण यो चाहिँ मनुष्यलोकमै निवास गर्नु पर्यो फेरि, किनभने 8 भाइ भनेर भनियो, अष्टवसुहरू 7 जना गए, यो आठौँ आखिर मैले 7 जना मार्दासम्म चुप लागेकै थिएँ, 7 जनालाई गङ्गामा डुबाउँदासम्म चुप लागेकै थिएँ, यो आठौँवालामा पनि म चुप लाग्दा भयो हुन्थ्यो। चुप लागेन, के कारणले चाहिँ यो यहीँ बस्नु पर्यो त? के कारणले म बोल्न बाध्य भएर यसलाई मैले यहीँ राखेँ त? यस प्रकार प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे जानवी, वसु समस्त लोकका अधीश्वर फेरि यो मनुष्य लोकमा किन उत्पन्न भए, यो मलाई बताऊ भने पछाडि एव मुक्ता तदा गङ्गा, जब आफ्ना पति शान्तनुले प्रश्न गरे पछाडि जान्नु हो पुत्री गङ्गादेवी भन्न लाग्नुभयो कि हे भरत श्रेष्ठ, पूर्वकालमा वरुणले जो पुत्र रूपमा प्राप्त गरेका वशिष्ठ नाम गरेका ऋषि जसको नाम आपव भनेर पनि चिनिन्छ, र एम लेवे वरुण पुत्रम पुरा भरत सत्तमः, वरुणका पुत्र रूपमा आपव नाम गरेका जो ऋषि प्रकट भए, जो वशिष्ठ साक्षात हुन्, गिरिराज मेरुको पार्श्व भागमा पवित्र आश्रम भएका मृग आदि विभिन्न हरिण आदि पशुहरू अनि अनेक प्रकारका चाहिँ पंक्षीहरू चराचुरुङ्गीहरूले भरिएको बडो मनोरम सबै ऋतुहरूमा विकसित हुने फुल फल आदिले आश्रमको शोभा बढाएको, त्यो वनमा स्वादिष्ट फल मूल एवं जल आदिको सुविधा भएको पुण्यवानहरूमा श्रेष्ठ वरुण नन्दन महर्षि वशिष्ठ त्यही स्थानमा तपस्यामा लाग्नुभएको थियो। दक्ष प्रजापतिकी जो छोरी देवी सुरभि नामले विख्यात कश्यपजीको सहवासबाट एउटा गाई जन्म दिएकी थिइन्। त्यो गाई समस्त जगतमा अनुग्रह गर्नका लागि प्रकट भएकी, समस्त कामनाहरूलाई दिनमा श्रेष्ठ भएकी वरुण पुत्र धर्मात्मा वशिष्ठले त्यो गाईलाई आफ्नै चाहिँ होम धेनुको रूपमा प्राप्त गरेका थिए। अनि त्यो होम धेनु भनेको यज्ञका लागि चाहिने सबै सामग्रीहरू। अन्य गाई के हुन्छ, अब घिउ चाहियो भने पहिले चाहिँ गाई दुहुनु पर्यो, त्यहाँबाट दही जमाउनु पर्यो, मथ्नु पर्यो, अनि घिउ निकाल्नु पर्यो, त्यो नौनीलाई पगाल्नु पर्यो, पगालेपछि बल्ल घिउ हुन्छ। यो सबै गर्ने यस्ता तपस्वी मुनिलाई कहाँबाट सम्भव हो नि? यसकारण ती जो सुरभि नाम गरेकी कश्यप पत्नीबाट जन्मिएकी जो गाई छिन्, ती गाईलाई चाहिँ के गरेर तिनले चाहिँ ल्याएर राखेका थिए मुनिले आफ्नो आश्रममा। तिनीबाट घिउ चाहियो भने सिधै घिउ माग्थे, दही चाहिए सिधै दही माग्थे। यस प्रकारले समस्त प्रकारका कामनाहरू पूर्ति गर्न सक्ने गाईलाई होमधेनुको रूपमा ल्याएर राखेका थिए। अनि ती गाई मुनिहरूद्वारा सेवित त्यो पवित्र एवं रमणीय तापस वनमा रहँदै निर्भय भएर चरण गर्ने घुम्ने एक दिन देवर्षि जो सेवित वनमा पृथु आदि वसु तथा सम्पूर्ण देवताहरू त्यहाँ आइपुगे।
देवताहरू आफ्नी स्त्रीहरूका साथ त्यो वनमा चारैतर्फ विचरण गर्न लागे, रमणीय पर्वत एवं वनमा रमण गर्न लागे। यसै समय इन्द्र समान महापराक्रमी महिपाल ती वसुहरू मध्येबाट एक जो वसुकी सुन्दरी पत्नी छिन्, त्यो पत्नीले घुम्दा घुम्दै वनमा त्यो गाईलाई देखिन्। वसुपत्नीले देखे पछाडि सम्पूर्ण कामनाहरूलाई दिनमा उत्तम नन्दिनी नाम गरेकी ती जो वशिष्ठजीकी गाई छिन्, ती गाईलाई देखे पछाडि शील सम्पत्तिबाट ती वसुपत्नी एकदम आश्चर्यचकित भएर उठे, अचम्म परिन्, आश्चर्यचकित भइन्। अनि एकदम उनलाई चाहिँ त्यो आश्चर्यताको सीमा रहेन, किन देख्छिन् गाईले नै सबै थोक प्रदान गरेको छ, गाईबाटै दुध दही घिउ आदि सबै प्रकट भएको छ, गाईबाटै पायस आदि हवनका लागि प्रकट भएको छ। वृषभ समान विशाल नेत्र भएकी ती गाई जब ती गाई त्यो देवीले ध्यो नाम गरेका वसुलाई त्यो गाई देखाइन्, एकदम भलिभाँति हृष्टपुष्ट दुधद्वारा भरिएका थुन बडो सुन्दर पुच्छर खुर बडो राम्रा देख्दै मनोमोहक त्यो सुन्दर गाई सबै सद्गुणले सम्पन्न एवं सर्वोत्तम शील स्वभावयुक्त पूर्ववंशलाई आनन्द बढाउनेवाला हे सम्राट, यस प्रकार पूर्वकालमा वसुहरूलाई आनन्द बढाउने देवीले आफ्नी पति वसुहरूको यस्तो सद्गुणयुक्त गाईलाई दर्शन गराइन्। अनि तब गजराज समान ती पराक्रमी ध्यो आदि नाम गरेका वसुहरू जब त्यो गाईलाई देखे पछाडि गाईको वर्णन गर्दै आफ्ना पत्नीसँग भन्छन्, यो यस्तो उत्तम नेत्र भएकी उत्तम जो दिव्य गाई छिन्, पक्कै पनि ती वरुण नन्दन महर्षि वशिष्ठकी गाई हुनुपर्छ, जसको यो उत्तम तपोवन हो। हे सुमध्यमे, जो मनुष्य यसको स्वादिष्ट दुधको पान गर्छ त्यो व्यक्ति वास्तवमा दशौं हजार वर्षसम्म जीवित रहन सक्छ, यौवन अवस्थामै रहेर जीवित रहन सक्छ। अनि भन्छन्, हे यो सुन्दर कटी प्रदेश एवं निर्दोष अङ्ग भएकी त्यो देवी यो कुरा सुनेर तेजस्वी पतिसँग के भन्छन् त अब ती वसुपत्नी के भन्छन् भन्दा, हे प्राणनाथ, जो मनुष्य लोकमा एउटा राजकुमारी मेरी सखी छिन्, तिनको नाम जितवती, सुन्दर रूप एवं युवा अवस्थाबाट शोभित छिन्, सत्य प्रतिज्ञ एवं बुद्धिमान राजर्षि उशीनरकी पुत्री, रूप सम्पत्तिको दृष्टिले मनुष्य लोकमा बडो ख्याति भएकी, तिनका लागि बाछी सहित यो गाई लिएर गएर तिनलाई उपहार दिन पाए हुन्थ्यो, किनभने यस्तो उत्तम गुण र सौन्दर्यले सम्पन्न छिन्, तर मनुष्य लोकमा मनुष्य स्वरूपमा भएका कारण छिटै अब बुढी हुन्छन्, बुढी भएपछि त्यो सुन्दरता रहँदैन। यसकारण यदि यो गाई लगेर दिन पायो भने यो गाईको दुध खान्छन्, अनि एकपटक मात्र यो गाईको दुध पान गर्यो भने पनि दशौं हजार वर्षसम्म युवा अवस्था प्राप्त हुन्छ भने पछाडि त तिनलाई खुवाउनुपर्छ। यो त हजुर पुण्यको वृद्धि गर्नेवाले यो गाईलाई छिटोभन्दा छिटो लिएर जाउँ, जसले यसको दुध पाएर मेरी ती सखी मनुष्य लोकमा जरावस्था रोग व्याधिबाट सदा पर रहन सकुन्। हजुर निन्दा रहित हुनुहुन्छ, मेरो यो मनोरथलाई पुरा गरिदिनुहोस्। यस प्रकार मेरा लागि कसै पनि प्रकार प्रिय अथवा प्रियतर वस्तुहरू केही छैन। यस प्रकार देवीको वचन सुने पछाडि त्यो आफ्नी पत्नीलाई प्रिय गर्ने इच्छाले ध्यो नाम गरेका वसुले पृथु आदि आफ्ना सबै आठै सातै भाइलाई त्यहाँ बोलाए। अनि के गरे त भन्दा अब गाई माग्न गयो भने त्यो ऋषिले दिन्नन्, अपहरण गरौँ भनेर गाईलाई अपहरण गरे। अनि पत्नीबाट प्रेरित भएर गाईको अपहरण गरे। तर त्यस समय महर्षि वशिष्ठ तीको तीव्र तपस्याको प्रभाव एवं दृष्टिपात, जो तपस्या छ त्यो तपस्याबाट के हुन सक्छ भन्ने कुरालाई दृष्टिपात गर्न सकेनन् अनि सोच्न सकेनन्। ऋषिको श्राप यदि पर्यो भने ऋषिले चाहिँ मेरी गाईलाई कसैले जबरजस्ती अपहरण गरेर लिएर जाँदैछ त्यो नन्दिनीलाई भन्ने थाहा पाए भनेदेखि अनि ऋषिको क्रोधबाट के हुन सक्छ भन्ने कुरा विचार गर्न सकेनन्। जब वरुण नन्दन वशिष्ठजी फल मूल आदि लिएर आश्रममा आउनुभयो, देख्नुभयो त्यो सुन्दर गाई बाछी सहित छैनन् त्यहाँ, न बाछी छिन् न गाई छिन्।
तब तपोधन वशिष्ठजीले त्यो वनमा गाईको खोजी गर्नुभयो। खोज्दा पनि नभेटिए पछाडि उदारबुद्धि महर्षिले जब गाईलाई भेट्न सक्नु भएन तब दिव्य दृष्टिले हेर्नुभयो, वसुहरूले अपहरण गरेका छन्। क्रोधबाट वशीभूत भएर तत्काल वसुहरूलाई श्राप दिनुभयो। भन्नुहुन्छ वसुहरूले सुन्दर पुच्छर आदिले युक्त मेरी कामधेनु गाईको अपहरण गरेका छन्, यसकारण त्यो मनुष्योचित कर्म गरेका कारण सारा मनुष्य योनिमा जन्म लिनु परोस्, यसमा कुनै संशय छैन। यस प्रकार श्राप दिनुभयो र भन्नुहुन्छ यस प्रकार मुनिवर भगवान वशिष्ठजीले क्रोध आवेशमा आएर ती वसुहरूलाई श्राप दिनुभयो। श्राप दिए पछाडि ती महाभाग महर्षिले फेरि तपस्यामा मन लगाउनुभयो। तपस्याका धनी ब्रह्मर्षि वशिष्ठको प्रभाव बडो दुर्जय थियो, कसैले जित्न नसक्ने। यसकारण क्रोधमा भरिएर देवतामाथि दिएको त्यो 8 वसु देवताहरूमाथि दिएको श्राप, त्यो श्राप मिले पछाडि ती वसुहरूलाई जब थाहा भयो हामीलाई चाहिँ श्राप प्राप्त भइसक्यो अब, तब ती वसुहरू महामना वशिष्ठजीको आश्रममा आए। ती महर्षिलाई प्रसन्न गर्ने चेष्टा गर्दै भन्छन्, हे महर्षि, हे आप समस्त धर्मको ज्ञानमा निपुण, हे भगवान, यस प्रकार प्रार्थना गर्छन्। प्रार्थना गरे पछाडि धर्म ज्ञानमा निपुण ज्योति मुनि हुनुहुन्छ, मुनिसँग मुनि श्रेष्ठको त्यो कृपा प्रसाद यस प्रकार पुरा चेष्टा लगाएर प्रसन्न गराउने प्रयास गर्दा पनि मुनि सन्तुष्ट हुनु भएन। त्यस समय धर्मात्मा वशिष्ठजी भन्नुहुन्छ, मैले धर आदि तिमी सबै वसुहरूलाई श्राप दिएको छु, तर के छ त भन्दा अब आएर प्रार्थना गरिहाल्यौ, श्रापमै त मैले केही गर्न सक्दैन, जो श्राप प्राप्त गरेका छौ तिमीहरूले यथोचित दण्ड पाउनै पर्छ, किनभने मेरा आश्रममा यज्ञका लागि भनेर नियोजित नियुक्त गरिएकी त्यो पनि गाई अपहरण गरेर लिएर गएका कारण म तिमीहरूलाई श्राप जो छ त्यो श्राप त तिमीहरूलाई मैले विमुख त गर्दिनँ, तर के व्यवस्था मिलाइदिन्छु भन्दा तिमीहरू प्रतिवर्ष एक एकजना गरेर पृथ्वीमा झर्नु र श्राप पाए पछाडि एक एक गरेर तिमीहरू पृथ्वीमा झर्नु, एउटा श्रापबाट मुक्त हुन्छ अनि अर्को झर्नु, फेरि अर्को श्रापबाट मुक्त हुन्छ अनि अर्को झर्नु गर्दै क्रमैसित तिमीहरूले झर्न पाउनेछौ पृथ्वीमा। एकैचोटि जानु चाहिँ पर्दैन, यतिसम्म मैले व्यवस्था मिलाइदिन सक्छु। तर यो ध्यो नाम गरेका जो वसु छन्, यही वसुका कारण तिमीहरू सबैले श्राप पाएका हो। किन यसले तिमीहरूलाई बोलाएर लु लैजाऊ लैजाऊ, गाई चोरेर लगौँ, अपहरण गरेर लगौँ भनेर सिकायो। तिमीहरू कुबुद्धिहरू त्यतिखेर मती हरण भएको थियो, कुबुद्धि अहङ्कारको वशमा परेर, यसकारण तिमीहरूले हरण गर्यौ गाईलाई। यसकारण यो जो ध्यो नाम गरेको जो वसु छ, यो वसुलाई चाहिँ मैले त्यो पृथ्वी मनुष्य लोकमै कर्मअनुसार दीर्घकालसम्म निवास गर्नुपर्ने श्राप दिन्छु। मैले क्रोधमा आएर जो तिमीहरूलाई जे जति भनी त्यो असत्य हुँदैन। यो जो महामना ध्यो छ मनुष्य लोकमा सन्तानको उत्पादन गर्दैन यसले। किन? यहाँ स्वास्नीको कुरा सुनेर चाहिँ यसले गाई अपहरण गरे, त्यहाँ गएर यो चाहिँ स्त्री विमुख हुन्छ, यसले पत्नी नै प्राप्त गर्दैन। कुनै उपाय यस्तो हुनेछ त्यतिखेर कि यसका पत्नी पनि हुँदैनन्, सन्तान पनि हुँदैनन्। अनि भन्नुहुन्छ तर के हो, देवताका अंश देव अंश भएका कारण धर्मात्मा तथा सब शास्त्रमा निपुण विद्वान भएर पिताका प्रियका लागि पिताको हितमा रहेर समस्त राज्य स्त्री आदि भोग परित्याग गर्छन्। यति सुने पछाडि वसुहरूलाई यति भने पछाडि महर्षि त्यहाँबाट हिँड्नुभयो। अनि त्यो सबै वसु एकत्र भएर अनि बल्ल गङ्गाजीका समीपमा गए। त्यस समय भन्नुहुन्छ यहाँ गङ्गाले तिनीहरूले मलाई याचना गरे अनि मैले त्यो याचनालाई पूर्ण गरेँ। याचना के थियो त तिनको भन्दा ततो मामुपजक मुस्थेहे समेता बसवस्तदा यममुक्त्वा वसुन सर्वान् सजागम महान ऋषि। ती ऋषि त यस प्रकार भनेर हिँडिहाल्नुभयो। अनि तिनीहरू आएर मसँग के प्रार्थना गरेका थिए त भन्दा अयाचन्त च माम राजन वरम तच्च मया कृतम जातान जातान प्रक्षिपास्मान स्वयं गङ्ग्य त्वमं भसिः। यिनीहरूले प्रार्थना गरेका थिए हामी जन्म लिनासाथ लगेर हामीलाई बगाइदिइहाल्नु, किन कति समय बस्नु भनेर त त्यही ध्यो नाम गरेका एकजना वसु बाहेक अरूलाई यहाँ पृथ्वीमा बसिराख्नुपर्ने श्राप त छैन। एक एक गर्दै जन्मिने श्राप र पृथ्वीमा रहने श्राप दिनुभयो। पृथ्वीमा कति क्षण रहने कति बेर रहने त भन्नुभएको छैन। यसकारण जन्मिन साथ लिएर गएर हामीलाई चाहिँ मुक्त गरिदिइहाल्नु, जब जब हामी जन्मन्छौँ तब तब हामीलाई लगेर जलमा बगाइदिइहाल्नु। यस प्रकार ती वसुहरूले मागेका थिए। ती शापग्रस्त वसुहरूलाई मैले यो मनुष्य लोकबाट मुक्त गर्नका लागि प्रयत्न गरेँ। हे भारत, हे नृपश्रेष्ठ, यो एक मात्र ध्यो चाहिँ महर्षिको श्रापले दीर्घकालसम्म मनुष्य लोकमा निवास गर्नुपर्नेछ। यो यहाँ रहन्छ। यो मेरो छोरो जो देवव्रत एवं गङ्गादत्त दुईटा नामले विख्यात हुनेछ। हजुरको यो बालक गुणमा हजुरभन्दा पनि माथि, हजुरभन्दा पनि श्रेष्ठ धनुर्धर, हजुरभन्दा पनि श्रेष्ठ धर्मज्ञ यस प्रकार हुनेछ। यो हजुरको जो शिशु छ, जो छोरो छ,